लामो समयदेखि जागिर खोजिरहनु भएको छ, पाउनु भएको छैन, अनुभव छैन, तपाईँ मात्रै एसएलसी पास गर्नुभएको छ, प्लस टू गर्नुभएको छ भने नआत्तिनुहोला, हजुरहरूका लागि पनि जागिर पाइन्छ। आज हामी नेपालमा काम गर्ने एउटा टप लेभलको कम्पनीले नेपालका विभिन्न सहरहरूका लागि 12 जना कर्मचारीहरू आह्वान गरेको छ, जसमा कुनै पनि अनुभव नभएका व्यक्तिहरूले विशेष यसमा अप्लाई गर्न सकिन्छ भने एसएलसी र प्लस टू गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। यो सबै विषयवस्तुको बारेमा हामी छलफल गर्छौँ। यो सबै कुरा थाहा पाउनका निम्ति हजुरले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। सरी, हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। र यो भ्याकेन्सी हजुरहरूले आफ्नै मोबाइलबाट हेर्न सक्नुहुन्छ र अप्लाई गर्न पनि सक्नुहुन्छ। यो भ्याकेन्सीको डिटेल लिङ्क हाम्रो भिडियोको तलपट्टि नम्बर 1 मा राखिएको छ, हजुरहरूले त्यहाँबाट डिटेलमा हेरेर अप्लाई गर्न सक्नुहुन्छ। र म यो कम्पनीको पेजमा छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसन नाम चाहिँ भाइनेट रहेको छ, भाइनेट प्राइभेट लिमिटेड। भाइनेट भनेको नेपालमा काम गर्ने एउटा इन्टरनेट कम्पनी हो। हजुरहरूलाई सबैजनालाई थाहा छ, धेरैजनाले योसँग काम गरिरहनु भएको छ। र यसले एरिया सेल्स रिप्रेजेन्टेटिभ मागेको छ। नम्बर अफ भ्याकेन्सी 12 जना छ विभिन्न सहरहरूको लागि, जस्तै भैरवाको लागि 2 जना, बुटवलको लागि 6 जना, अनि घोराईको लागि 2 जना, लमहीको लागि 1 जना, अनि मटियाको लागि 1 जना, तुलसीपुरको लागि 2 जना गरेर यो चाहिँ 12 जना चाहिँ कर्मचारी मागेको छ। र यो हामीले चाहिँ अगस्तको 19 तारिकभित्र चाहिँ अप्लाई गरिसक्नुपर्ने चाहिँ हुन्छ। अब क्वालिफिकेसनको कुरा गरौँ। यहाँले हेर्न सक्नुहुन्छ एसएलसी पास प्लस टू कम्प्लिटेड भनेको छ। एसएलसी पास भएका प्लस टू कम्प्लिट गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। त्योभन्दा माथिल्लो क्वालिफिकेसन भएका व्यक्तिहरूले पनि अप्लाई गर्न सकिन्छ। एक्सपिरियन्समा fresher are encourage to apply भनेको यहाँले देख्नु भएको छ। अनुभव नभएका व्यक्तिहरूलाई अप्लाई गर्नका निम्ति चाहिँ आह्वान गरिन्छ, विशेष इन्करेज गरिन्छ भनेको छ। फुल टाइमको लागि हो र स्यालेरी आपसी समझदारीमा हुन्छ भनेको छ। र हजुरसँग अनुभव त छैन तर केही स्किल चाहिँ हुनुपर्छ काम गर्नका निम्ति, जसमा सेल्स नेगोसिएसन होइन, सेल्सहरूलाई चाहिँ नि अगाडि बढाउनका निम्ति नेगोसिएसन स्किल हुनुपर्छ, गुड प्लानिङ र अर्गनाइजेसन स्किल हुनुपर्छ, अनि कन्ज्युमरहरूसँग भनौँ न कुराकानी गर्न सक्ने, प्रेसरमा काम गर्न सक्ने स्किल हुनुपर्छ, सेल्स प्लानहरू बनाउन सक्ने स्किल हुनुपर्छ, कम्युनिकेसन स्किल हुनुपर्छ, डेमोन्स्ट्रेसन स्किल हुनुपर्छ र गुड प्रेजेन्टेसन स्किल चाहिँ तपाईँसँग हुनुपर्छ। अब के काम गर्ने हो त, जब ड्युटी एन्ड रेस्पोन्सिबिलिटी के हो त यो पोजिसनको काम भन्दा फिल्ड लेभलमा जाने र अर्गनाइजेसनको ब्रान्ड प्रोडक्टलाई चाहिँ नि सेल गर्ने भनेको यसको इन्टरनेट लगायतका के के प्रोडक्टहरू छन् त्यसलाई चाहिँ सेल गर्ने यसको काम रहन्छ। र यो प्रोडक्ट सर्भिस सेल गर्नका निम्ति फिल्ड लेभलमा विभिन्न किसिमका कन्ज्युमरहरूसँग चाहिँ एकदमै गुड रिलेसनसिप राख्ने काम चाहिँ गर्नुपर्ने हुन्छ र कस्टमर्स लिडहरू चाहिँ नि कस्टमर्सहरूको डिटेलहरू चाहिँ राख्ने, त्यसको रेकर्डिङहरू गर्ने, सेल्स टार्गेटहरू बनाउने र त्यसलाई चाहिँ नि एउटा सेड्युल अनुसार एक्जिक्युट गर्नका निम्ति चाहिँ कामहरू चाहिँ गर्ने, टिममा मिलेर कामहरू गर्ने लगायतका कामहरू चाहिँ यो पोजिसनले चाहिँ गर्नुपर्छ भनिएको छ। अब अप्लाई गर्नका निम्ति मैले यहाँलाई अगाडि नै रिक्वेस्ट गरिसकेँ, हाम्रो भिडियोको तलपट्टि नम्बरमा लिङ्क छ, त्यो लिङ्कमा यहाँहरू चाहिँ जानुहोला र यो भ्याकेन्सी मोबाइलबाटै ल्यापटपबाट खोल्नुहोला, हेर्नुहोला। त्यसपछि तलपट्टि अप्लाई now भनेको बटन देख्नु भएको छ र यसको लिङ्क म पनि डाइरेक्ट अप्लाई गर्ने लिङ्क पनि राखिदिन्छु। यदि हजुरहरूलाई डिटेल चाहिन्छ भने हजुरहरू भाइनेटको वेबसाइटमा जानुहोला, www.vianet.com भनेर है, म यहाँहरूलाई यसरी देखाउँछु। यो चाहिँ भाइनेटको पेज हो होइन, हामी यति बेला मेन पेजमा छौँ, हेर्नु होला यो मेन पेज हो, vianet.com.np भनेको छ। मेन पेज चाहिँ यसको यस्तो देखिन्छ। अब हजुरहरूले यति गरिसकेपछि मेन पेजमा आउनुहुन्छ र तलपट्टि हजुर एकदमै अन्तिमतिर आउनु होला, लास्टमा होइन, यहाँ त हजुरहरूले करियर भनेर लेखेको देख्नु भएको छ है।
यतापट्टि कम्पनी अबाउट अस करियर, यहाँनिर करियर भनेर लेखेको देख्नु भएको छ। यो करियरमा टच गर्नुभयो भने यसले खोलेका विभिन्न भ्याकेन्सीहरू यहाँनिर देखिन्छन् हैन। जस्तो अकाउन्ट र फाइनेन्स अफिसर पनि चाहिएको रहेछ, क्यास एन्ड ब्याङ्क एक्जिक्युटिभ चाहिएको रहेछ, अकाउन्ट एक्जिक्युटिभ चाहिएको रहेछ, सेम डेडलाइनमा अप्लाई गर्ने गरी हैन। यी पोजिसनहरू पनि हजुरहरूले हेरेर अप्लाई गर्न सक्नुहुन्छ। र हामीले छलफल गरेको चाहिँ यो एरिया सेल्स रिप्रेजेन्टेटिभ थियो। हामी यसको भ्यू डिटेलमा यसरी चाहिँ गयौँ, जुन मैले अगाडि यहाँलाई देखाएको थिएँ। यहाँहरू फेरि त्यो पेजमा पुग्नुभयो र यति गरिसके पछाडि हजुरहरू यहाँ तलपट्टि आउनुहोला। तलपट्टि आइपुग्दा यहाँले अप्लाई now भनेको बटन देख्नु भएको, त्यसमा टच गर्नुहोला। यो चाहिँ खुल्दैछ, अलिकति टाइम लाग्छ, मेरोमा नेट स्लो छ। त्यसपछि हामी यतापट्टि पुग्छौँ, यसको जुन पेज खुल्छ यसरी। त्यसपछि भ्याकेन्सी फर्म भनेको छ, यसमा फर्म भर्नुपर्ने हुन्छ। हजुरको नाम लेख्नुहोला, हजुरको इमेल एड्रेस लेख्नुहोला, your phone number लेख्नुहोला। त्यसपछि ब्रान्च अप्लाई, तपाईँले माथि हामीले भैरवा, बुटोल कुन कुन ठाउँहरू हेऱ्यौँ त्यो मध्ये कहाँ चाहिँ अप्लाई गर्ने हो त्यसको नाम लेख्नुहोला। त्यसपछि your phone number भइसक्यो। अनि त्यसपछि your message, एउटा समथिङ कभर लेटर जस्तो भनेको अथवा एप्लिकेसन लेटर छोटकरीमा तपाईँसँग के स्किल छ, किन काम गर्न चाहनुहुन्छ भन्ने कुरालाई लेख्नुहोला, अथवा कहीँ लेखिएको कुरा ल्याएर पेस्ट गरिदिनु पनि सक्नुहुन्छ। र तपाईँहरूको चाहिँ चुज सिभी भनेको त सिभी बनाउनु होला पहिला, अनि सिभीलाई यो चुज फाइल भन्ने ठाउँबाट अट्याच गर्नुहोला र लास्टमा चाहिँ सेन्ड एप्लिकेसन भनेर लेखेको देख्नु भएको छ, यसमा टच गर्नुहोला। यति गरिसकेपछि हाम्रो एप्लिकेसनको प्रोसेस चाहिँ सकिन्छ र हामी सबमिट गर्छौँ। फर्दर हामी सर्ट लिस्टेडमा पऱ्यौँ भने अर्गनाइजेसनले हामीलाई फोन गर्छ अथवा इमेल पठाउँछ र हामी त्यसपछि इन्टरभ्यू दिन अथवा रिटर्न दिन जान्छौँ। आशा छ यो प्रस्तुति हजुरलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।